नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा पिउने पानीको हाहाकार मचिएपछि जनआन्दोलन पार्टीले रेली अनि थुकचुक स्रोतको गर्यो निरीक्षण। स्रोतमा प्रशस्त पानी रहेको तर सही ढंगले पाइप जडान नभएको कारण कालेबुङमा पानीको समस्या सृजना भएको जापको ठहर। पिउने पानीकै समस्यालाई केन्द्र गरी यता मोर्चाले पनि गर्यो शहरमा पोस्टरिङ। अनि कालेबुङका एक शिक्षकले फेसबुक अकाउन्टमा अल्पसंख्यक समुदायप्रति ठेस पुग्ने कुरा लेखेको आरोपमा भोजपुरी युवा मञ्चले जनायो विरोध। कालेबुङमा पिउने पानीको समस्याले हाहाकार रूप लिएपछि जनआन्दोलन पार्टीले रेली र थुकचुकको निरीक्षण गरेको छ। कालेबुङ शहरमा पिउने पानीको हाहाकार मचिएपछि हिज जनआन्दोलन पार्टीले रेली र थुकचुक स्रोतको निरीक्षण गरेको थियो। निरीक्षण टोलीमा जाप प्रमुख डाक्टर हर्कबहादुर छेत्री, महासचिव नयन प्रधान लगायत अन्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो। जाप टोलीले कालेबुङ शहरमा आउने पानीको दुवै स्रोत रेली अनि थुकचुकको निरीक्षण गरेर स्रोतमा प्रशस्त पानी रहेको तर पाइपलाइन सही ढंगले जडान नगरिएको भेटाएको छ। यस अतिरिक्त ठाउँ ठाउँमा पाइपहरू लथालिङ्ग भएको अनि पाइप लिकेज भएर पानी बगिरहेको भेटाइएको छ। पानीको समस्याको समाधानको निम्ति सरकारबाट करोडौं रुपियाँ आएर पनि सम्बन्धित विभागले केवल कागजपत्रमा काम भएको देखाएर पानी जडान गर्ने काम चाहिँ सही ढंगले नगरेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
यो जुन चाहिँ ठुलो पाइप तपाईहरुले देख्नुहुँदैछ, यो चाहिँ यो स्किम चाहिँ 20 तारिक जनवरी 2014 मा स्याङ्सन भएको हो। अनि 16 जुन 2016 मा यो काम कम्प्लिट भएको रिपोर्ट बुझाइएको हो। र यो कामको नाम छ augmentation of water supply from new sources of Jora and laying of new 250 mm pipeline। याद गर्नुहोस् है, न्यू 250 mm पाइपलाइन। यो कुनै हालतमा पनि नयाँ 250 mm पाइपलाइन होइन। यो पाइपलाइन यसको उमेर हेर्दाखेरि र बाहिर यसको खिया आएको हेर्दाखेरि यो 20-25 वर्ष भन्दाखेरि पनि बेसी पुरानो हो। उसो भए नयाँ पाइपलाइन चाहिँ कहाँनिर ले गरियो? अनि तपाईँहरू देख्नुहुँदैछ यहाँ म उभिएको छेउमा यो पाइपलाइन नयाँ लाँदाखेरि जसरी यो मुनिको दुईटा नेउराको पाइपलाइनमा प्रोपरली यिनीहरूले सिमेन्टको स्ट्यान्ड बनाएर त्यहाँ सपोर्ट दिएको छ, वेरेज यिनीहरूले यहाँनिर यसरी दाउरा हालेर काठ हालेर के अरे अल्दारा लगेको छ। र यो काठको उमेर कति होला, एक डेढ वर्षमा पानीले मक्केर झरेपछि यो यही जोइन्टबाट नै भत्किन्छ फेरि। र यो खालको काम 2 करोड 33 लाखको यिनीहरूले नयाँ पाइपलाइन भनेर पुरानै पाइप चलाएर रेलीसम्म यसरी यहाँ बर्मा लुटाएको काम गरेको छ। हामीले ठाउँ ठाउँमा देख्यौँ। अघि हामीले यसको मुखमा पनि थुक्चुको मुखमै हामीले यो पाइपलाइन ब्लक थियो, यसलाई हाम्रो जापको साथीभाइहरूले खोलेर यहाँ अहिले पानी अलिअलि बग्दैछ। अब यो मुनि तपाईँहरूले देख्नुहुन्छ, यो त केही पनि होइन रहेछ। हामी त यो ठुलो भ्रष्टाचारको नमुना भन्दै थियौँ, तर यहाँ मुनि हेर्नुहोस्, यो मुनिको नयाँ पाइप, यो पाइप मुखमा जोडिएको छैन, सोर्समा जोडिएको छैन। बेला बेलामा ठाउँ ठाउँमा यो पाइप देख्नुहुन्छ, अरू ठाउँमा यो पाइप पनि छैन। अघि हामीले एउटा फोटो खिच्यौँ, पछि तपाईँहरूलाई त्यो देखाउनेछौँ। दुईटा पाइप जोडिने ठाउँमा खुलिएको रहेछ, त्यहाँ एक थोपा पानी छैन। पानी हुने त प्रश्नै आएन, किनभने मुहानमा जोडिएकै छैन यो कुरो। अनि यो 5 करोड 33 लाखको यो काम हो तपाईँको pipe water supply scheme from lower Thukchu खोला टु पुदुङ जीपी। म एकदमै विश्वस्त छु पुदुङ जीपीकोहरूले त्यहाँसम्म त कि चाहिँ यो पाइपै पुगेको छैन, पुग्यो भने पनि त्यहाँनिर पानी छैन। अनि यो पाइप मान्छेले देख्ने देख्ने ठाउँमा मात्रै लगाइएको छ र ऊ त्यसरी काठको तोक्से तपाईँहरूले मुनि देख्नुहुन्छ, काठको तोक्से लगाएर लगेको छ। जबकि बिल चाहिँ यो कामको सेड्युल हेऱ्यो भने यो पाइपलाई प्रोपरली सिमेन्टेड स्टम्प लगाएर सोर्समा प्रोपरली जोडेर जुन महिनादेखि पुदुङको मान्छेले पानी पाउनु पर्ने हो। तर यो विषयमा गएर विभागलाई सोद्धाखेरि चाहिँ उनीहरूले यो पाइपलाइन कम्प्लिट भएको भन्छ, अनि हाम्रै पानीले मात्रै चल्दैछ भनेर भन्छ, नेउराको पानीले नदिएकोले गर्दाखेरि कालिम्पोङमा पानीको असुविधा भएको भनेर भन्छ।
उनी अनुसार 2014 देखि 2016 भित्रमा 11 करोड 39 लाख 97 हजार रुपियाँको काम भएको कागज पत्रमा देखाएर जनताको आँखामा धुलो हाल्ने काम गरेको आरोप लगाएका छन्। 2 वर्षभित्रमा आएको करोडौं रुपियाँको काम पूरा भएको हो त कालेबुङले दैनिक रूपमा यसरी पानीको समस्या झेल्न पर्ने थिएन भनी डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
अब उक्त योजनाहरूलाई महिना दिनभित्रमा ठिक नगरे कानूनी कारवाही गर्न पछि नहट्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले थप बताएका छन्।
आज दिनभरिको हाम्रो जुन चाहिँ एक्सर्साइज भयो यो पानीलाई लिएर, यति बेला पानीको क्राइसिस चलिरहेको समयमा अनि विभागबाट किसिम किसिमको कुराहरू आइरहेको कारणले वास्तविकता जान्नुको लागि हामी आज जाप टाउन कमिटीको साथीहरूसँग जापको महासचिव र म आफै आएको थियौँ। र यहाँनिर हामीले एउटा पहिलो कुरो चाहिँ हामीले के देख्यौँ भने यो 2,33,40,000को एउटा लेइङ अफ न्यू पाइपलाइन भनेर 250 mm को पाइपलाइन चाहिँ थुक्चुदेखि रेलीसम्म त्यो चेक गर्नु गयौँ। र त्यो चेक गर्नु जाँदा हामीले के देख्यौँ भने न्यू पाइपलाइन भनिएको छ तर पाइपहरू एकदमै पुरानो छ। अनि त्यो पाइपहरूलाई जसरी जोडिएको छ रेलीसम्म हामीले के देख्यौँ भने झन्डै झन्डै 8-9वटा लिकेजहरू, ठुल्ठुलो लिकेजहरू हामीले बाटोमा भेट्टायौँ। कहीँ पनि पाइपलाई प्रोपरली जोडिएको छैन, कहीँ बोरा खाँदेर कहीँ काठको फेसा लगाएर जोडिएको रहेछ, जहाँबाट जोइन्टहरूबाट पानी ननिक्लिने लिक कुनै पनि भेटेनौँ। अनि ती छेउछेउमै नेउराको दुईटा पाइप चाहिँ एकदम राम्रोसँग सिमेन्टेड स्ट्यान्डमा ल्याएको, उनीहरूको कुनै पनि जोइन्टमा हामीले लिक देखेनौँ। ती छेउमा नयाँ बनाएको भनेको चाहिँ पुरानो भन्दाखेरि पनि पुरानो देखियो। र हामीलाई एउटा शङ्का लाग्नुको कारण चाहिँ के हो भने यो पाइपलाइन नयाँ ले गरेकै हो कि होइन, पहिलो प्रश्न त हाम्रो त्यहीँ आइहाल्यो। रेलीको मुखसम्म हामीले देख्यौँ जति पानी झरेको थियो, त्यसको बादमा हामीले रेलीदेखि यता त काम गरेको छैन, अब यहाँ चाहिँ के छ त अवस्था भनेर हेर्दै आउँदाखेरि हामीले जुन अवस्था देख्यौँ 13-14वटा माइनर लिक र 11-12वटा मेजर लिकहरू भेट्टायौँ। बाटो बाटोमा खोल्साबाट नयाँ अगमेन्टेसन गरेर थुक्चुको पाइपमा हालिएको रहेछ। यदि त्यो नयाँ 5-6वटा खोल्साबाट पानी नहालेको हो भने चाहिँ थुक्चुको पानी चाहिँ एक थोपा पनि यहाँ आउने सम्भावना छैन। र यो 2,33,40,000 रुपियाँको चाहिँ उनीहरूले चाहिँ के गर्यो यो हामीलाई अचम्म लागेको छ, किनभने पाइप पनि किनेन छ भने काहीँ काहीँ नयाँ जोइन्ट मात्रै देखियो नयाँ किनिएको। अनि खोल्सा खोल्सामा जहाँ सायद उनीहरूले बिल पास गराउनुको लागि फोटो खिचेर बुझाउनु पर्छ होला डिपार्टमेन्टलाई, जसको कारणले गर्दा उनीहरूले 2-3 ठाउँमा चाहिँ त्यो सिमेन्टेड स्ट्यान्ड बनाएको देख्यौँ, अदरवाइज कहीँ पनि सिमेन्टेड स्ट्यान्ड छैन र भित्ता भित्तामा सेपेर ल्याएको यो पाइप छ। हामीले जति सोर्स रेलीको टुप्पोमा देख्यौँ, यदि त्यो रेलीको पानी पनि त्यहाँ हालेर लिएर आउने हो भने हामीलाई नेउराको पानी एक थोपा पनि चाहिँदैन, हामीलाई थुक्चुको पानी नै प्रशस्त हुन्छ। अहिले यहाँ आएर हामीले जुन देख्दैछौँ प्रायः 5.5-6 इन्ची जस्तो पानी यहाँ झर्दैछ। हामीलाई अचम्म लाग्यो त्यति पानी पनि नआउनु पर्ने जुन चाहिँ यहाँ देख्दैछौँ। यसको त 3 गुणा पानी त बाहिर बगिराखेको छ। र हिसाब लगाउने हो भने थुक्चुलाई प्रोपर तरिकाले टेक्निकली, अब यो अर्को इम्पोर्टेन्ट कुरा छ, नेउरामा चाहिँ इन्जिनियरले जोडेको जस्तो पाइप छ, तर थुक्चुको पाइप जोडाइ चाहिँ कस्तो छ भने गाउँघरको नजान्ने लाटासुदो मान्छेले आफ्नो घरमा लाने पानी जोडेको जस्तो गरेर जोडेको छ, जसको कारणले गर्दा काहीँ काहीँ त बाटोमा फुटेको ठाउँमा ढुङ्गा हालेर छोपेको छ भने काहीँ काठको फेसाले बन्द गरेको छ। र हामी विभागलाई यही भन्नु चाहन्छौँ, अहिलेसम्म विभागले खालि नेउराले दिएन पानी, नेउराले पानी नदिएकोले हामीले दिनु नसकेको भन्दैछ। नेउराको हामीले कुनै दरकारै रहेन रहेछ। यदि पीएचईले ठिकसँग काम गर्यो, हामीले त्यहाँ गाउँको मान्छेहरूसँग पनि सोद्धाखेरि हामीले के चाल पायौँ भने नेउरा चाहिँ रेगुलर त्यो लाइनमा मेन्टेनेन्स गर्नु हिँड्दो रहेछ, तर थुक्चुको चाहिँ एकजना मान्छे पनि देखिँदैन। मान्छे कार्यकर्ताहरू पनि छ, तलब थापिरहेको छ, तर पानी चाहिँ बाहिर झोडामा बगेर गइरहेको छ, पाइपमा पानी छैन। र यस्तो परिस्थितिमा हामी पीएचई डिपार्टमेन्टलाई चाहिँ कि चाहिँ तिमीहरू आफू सक्दैनौ भने त्यो पनि नेउराले जिम्मा देऊ, बरु नेउराले जति राम्रोसँग काम गरेको छ कि होइन भने चाहिँ तिमीहरूले तलब थापेको जस्तो गरेर काम पनि गर, किनभने यो पब्लिकको पैसा हो। यत्रो क्राइसिस हुन्छ, अझै लिन पिरियड अगाडि आउनु नै छ, दिसम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म चल्छ यो लिन सिजन। अनि लिन सिजनमा त यहाँको मान्छेले एक थोपा पानी पनि पाउँदैन। आज यहाँ आएर हामी चाल पाउँदैछौँ, कोही यहाँको दुई चारजना गाउँलेहरूले के भन्दैछ भने अहिले त तपाईँहरूले पानी देख्नुहुँदैछ, तर कोही बेला हामी बिहानै यहाँ आउँदाखेरि एक थोपा पानी पनि हुँदैन, दुइटै बन्द भइरहेको हुन्छ भनेर। त्यसले गर्दाखेरि हामी चाहन्छौँ सुचारू ढङ्गले यो चलोस् र यो सरकारी पैसा जुन चाहिँ खर्च भएको छ यसको चाहिँ उपभोग चाहिँ जनताले गर्नु पाओस्। र हामी जब 4 माइल आइपुग्यौँ, 4 माइल आइपुग्दाखेरि यहाँ एउटा पानी वाटर पम्पिङ स्किम छ 88,50,000को। यसको वर्क अर्डर पनि यहाँ छ 88,50,000को। यो पनि 20 तारिक जनवरी 2014 सालमै भएको, यसको कम्प्लिसन रिपोर्ट सिपोर्ट सब गएको छ। अनि जुन महिनामा होला 2016मै सभासद र अरू अरू गएर त्यो पम्पिङ स्टेसनको ओपनिङ गरेर अब यो हाम्रो सायद अनित थापा पिएचईको सभासद पनि उपस्थित थिए त्यहाँ। अब कमसेकम यो पेन किलरको रूपमा कालिम्पोङलाई यो चाहिँ हामीले गरिदिउँ एकदम इमर्जेन्सी पर्दाखेरि, र हाम्रो फाइनल प्रोजेक्ट चाहिँ हामी अझै राम्रोसँग गर्छौँ भनेर भनेको। त्यति बेला पम्प चलाएर पनि देखाएको भनेको सुनिँदैछ, तर त्यो पम्पले पानी फ्याँकेन, अहिलेसम्म पनि पम्पले काम गरेको छैन। अनि हामीले यो पनि जान्नमा आयौँ, हामी त्यो बाटो उकालो आउँदै गर्दा भेट्यौँ कि नयाँ इलेक्ट्रिकको लाइन जोड्नु जाँदैछ, किनभने त्यो भोल्टेज त्यो पावर पुगेन रहेछ तलबाट पानी फ्याँक्नुको लागि। अनि फ्याँक्यो नै भने पनि हामीले जुन पाइप देख्यौँ त्यो पाइप त 4 इन्चीको पाइप मात्रै छ। 4 इन्चीको पाइपले रेलीको पानी फ्याँक्यो भने पनि कति पानी चाहिँ यहाँ आउँछ, जबकि ग्राभिटीमा नेचुरल्ली फ्लो भएर आउने पानी नै जथेष्ट रहेछ। त्यसैलाई मेन्टेन गर्नु सक्यो भने कालिम्पोङमा पानीको क्राइसिस हुँदैन। यो त्यसले गर्दा यो पिएचई डिपार्टमेन्टले क्रिएट गरेको क्राइसिस हो, यो नेचुरल क्राइसिस चाहिँ होइन पानीको। कालिम्पोङमा पानी प्रशस्त छ र हामीले त यो दुईटा त खोज्नु गएको थियौँ, तर यो हेर्नु जाँदाखेरि एउटा अचम्मको चाहिँ के भेट्टायौँ भने यहाँ माथि हामी यहाँ माथि लेकमा आएर हामीले डेलो लेक पनि हेऱ्यौँ। यो 2,64,45,000को रिपेयर वर्क रहेछ। आज गेट बन्द थियो, तर एकजना मिस्त्रीले त्यहाँ काम गर्दै थिए। हामीले डेलो लेक हेऱ्यौँ, लेकमा रिपेयर गरेको जस्तो त्यस्तो केही देखिएन। फेन्सिङ चाहिँ वरिपरि गरेको छ, त्यहाँ एउटा पाइपलाइन पनि छ, सायद थुकचुकै पानी त्यहाँ झर्नु पर्ने हो, तर थुकचुको पानी त्यहाँ झर्छ भनेर हामीलाई विश्वास छैन, एक थोपा पानी पनि छैन। लेक पनि त्यो मुनि जुन चाहिँ सर्फेस जुन खालको रफ देखियो त्यो फाइन वर्क त्यो कम्प्लिट गरेको छैन, तर यहाँ काम चाहिँ कम्प्लिट भइसकेको चाहिँ रिपोर्ट आएको छ। र त्यसले गर्दा यो जो सम्बन्धित कन्ट्र्याक्टर छन् सुनिल बाजलाको नाम हामीले यहाँ देख्यौँ। हामी चाहन्छौँ त्यत्रो त्यत्रो पैसा खर्च गरेपछि त्यो विन्टरको लागि रिजर्भ पानी राख्नुको लागि बनाएको हो त्यो, तर त्यहाँनिर पानी खसेन भने चाहिँ हामी अप्रोप्रिएट अथोरिटीकोमा गएर यो कुरो चाहिँ हामी नालिस गर्छौँ र हामी जसले त्यो काम गरेको हो र जो जो यो होल प्रोसेससँग रिलेटेड छ तिनीहरू जम्मै नै यसमाथि आन्सरेबल हुन्छ, तिनीहरू जम्मैलाई नै हामी तान्छौँ यो विषयमा चाहिँ। र आज अर्को अझै रमाइलो चिज चाहिँ के देखियो भने हामी त गएको थियौँ खालि यो न्यू अगमेन्टेसन 250 मिटर लाइनको बारेमा चेक गर्नु, तर त्यहाँ एउटा नयाँ लाइन देखियो, नयाँ लाइन देखियो। अनि हाम्रो आरटीआई रिपोर्ट अनुसार त्यो नयाँ लाइन चाहिँ कुन चाहिँ लाइन हो भने यो चाहिँ हो यो चाहिँ pipe water supply scheme from lower Thukchuk Khola to Pudung GP and part of Sindebung GP. यसको एमाउन्ट छ 5,53,62,000। यो पनि कम्प्लिट भइसकेको उनीहरूले रिपोर्ट बुझाइसकेको छ। यसको पनि त्यही 20 तारिक जनवरी 2014 सालमै भएको हो। र यसको त झन् अचम्मै रहेछ, मुखमै पाइप जोडेको छैन, त्यहाँदेखि 200 मिटर जति आएपछि फेरि हठात पाइप देखिन्छ, अनि त्यो पाइप राम्रोसँग जोडेर 100 मिटर जति लगेको छ, त्यहाँदेखि फेरि त्यो पाइप देखिँदैन। ठाउँ ठाउँमा जोडेर ठाउँ ठाउँमा पाइप नै छैन। अनि 5 करोड 53 लाख भनेको कम्ती पैसा होइन। र यत्रो पैसाको यो कम्प्लिसन रिपोर्ट चाहिँ कुन चाहिँ अफिसरले भेरिफाई गरेर चाहिँ कम्प्लिट भयो भनेर भन्यो? यो त एकदमै, यो त क्रिमिनल हो, यो साधारण क्राइम भन्दा पनि ठुलो क्राइम, यो त सोसियल क्राइम हो। र यसरी चाहिँ आजसम्म पिएचई डिपार्टमेन्ट, पिएचई डिपार्टमेन्टको रेगुलर ठेकादारहरू र जीटीएसँग संलग्न सभासदहरू, किनभने पीएचई ट्रान्सफर डिपार्टमेन्ट हो। मैले पहिला एसेम्ब्लीमा पानीको क्राइसिसको कुरा गर्दाखेरि मलाई सुब्रत मुखर्जी पीएचई मिनिस्टरले डाक्टर छेत्री हामी केही गर्न सक्दैनौँ किनभने यो ट्रान्सफर सब्जेक्ट हो भनेर भनेको, र ट्रान्सफर सब्जेक्टको चाहिँ यो हालत छ। यसले चाहिँ यो एउटै आजको हाम्रो जुन एक्सर्साइज भयो थुकचुकदेखि पानी ल्याउने विषयमा र विभिन्न स्किमलाई कसरी चाहिँ कार्यान्वयन गरेको छ, इम्प्लिमेन्ट गरेको छ जीटीएले, यो एउटै स्किम हेरेर हामीले जीटीए को काम गर्ने क्षमता बुझ्यौँ। अनि हरेक विभागमा मलाई विश्वास छ यही प्रकारको काम भएको छ र त्यसले गर्दाखेरि यो योग्यता नभएको व्यक्तिहरूले कालिम्पोङ मात्रै होइन, मलाई लाग्छ डल्लै दार्जिलिङलाई नै सफर गर्न लगाइरहेको छ, दार्जिलिङलाई नै दुःख दिइरहेको छ। र यो काम चाँडोभन्दा हामीले अघि पनि भनेको छौँ, यो काम चाँडोभन्दा चाँडो हामी फेरि महिना दिन समयभित्र फेरि एकचोटि त्यो ठाउँको दौडा गर्छौँ, हामी हेर्छौँ। हामीले चाहे जस्तो र जनताको हित हुने प्रकारको काम भएको छैन भने त्यसको बादमा चाहिँ हामी कुन चाहिँ कोर्स लिनुपर्छ, legal action, public interest litigation, जहाँ जहाँ हुन्छ हामी त्यो ठाउँमा दैलो ढकढक्याउँछौँ र यो कुरो चाहिँ हामी त्यसै यत्तिकै बिलाएर जानु चाहिँ दिने छैनौँ। र त्यसले गर्दा म जीटीएसँग संलग्न सबै साथीहरूलाई यही भन्न चाहन्छु, ठुलो ठुलो जनसभाहरू त गर, तर हामीले एउटा काम जुन चाहिँ आज देख्यौँ, यो एउटा काम ठिक नगर्दाखेरि चाहिँ तिम्रो ठुलो ठुलो जनसभाको पनि कुनै महत्त्व हुँदैन। अन्तमा चाहिँ जनतालाई लाभ दिने चाहिँ फिल्डको काम हो, न कि मञ्चको सभा। र त्यसले गर्दाखेरि हामीले एउटा हामीलाई पनि ज्ञान भयो। हामीले आजसम्म जसरी के अरे अरू विभिन्न विभागहरू हेरेर जीटीएले काम ठिकसँग गरेको छैन भनेर भन्दै थियौँ, तर आज आँखाले देख्यौँ, एक एक पाइला हामीले एक एकवटा पाइप चेक गरेर हेरेर आएर हामीले जे बुझ्यौँ कि हामीले जे भन्दै थियौँ त्यो चाहिँ 100% साँचो थियो। र त्यसले गर्दा कालिम्पोङको जनतालाई म यही भन्न चाहन्छु यो च्यानलको मार्फत कि तपाईँहरूकोमा संसाधनको कमी छैन, तपाईँहरूलाई पानीको दुःख हुँदैन, तर तपाईँहरूले अयोग्य व्यक्तिहरूको हातमा चाहिँ यो विभाग गएको कारणले, अयोग्य व्यक्तिहरूले यसलाई नियन्त्रण गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ बर्मालुटाइ भएको छ। हामीले भ्रष्टाचारको कुरा गर्दा मान्छेले गम्भीरतासित लिँदैन, तर भ्रष्टाचार नै सबभन्दा ठुलो रोग हो भन्ने चाहिँ यो एउटा थुकचुकको पानीको पाइपलाइन चेक गर्दाखेरि हामीले थाहा पायौँ। र अब चाहिँ सबै कालेबुङको जनता नै जागरुक भएर उठ्नुपर्छ, किनभने यो चाहिँ पानी भनेको जनताले खाने चिज हो, अनि जनताले नै त्यसको प्रतिरोध गरेन भने, त्यसको प्रतिवाद गरेन भने, किनभने यो चिज जनतासम्म ल्याउने हाम्रो जिम्मेवारी थियो र च्यानल मार्फत हामीले सबै कुरो जनताको अगाडि राखिदियौँ। अब के गर्ने हो, जनताको पनि यसमा भूमिका हुनुपर्छ। हामी त अगाडि हिँड्छौँ हिँड्छौँ, हामी त यसको पछाडि लाग्छौँ लाग्छौँ, किनभने हामी आफैलाई एउटा राजनैतिक दलको हैसियतले हामी जनताको हितमा काम गर्ने भनेर निस्क्यौँ, तर सँगसँगै जनताले पनि आफ्नो हित कता छ भन्ने बुझेर जनताले आफ्नो दायित्व पनि बुझ्नुपर्छ र कहाँ र कसको कारणले चाहिँ यो असुविधा उनीहरूले भोग्नु परिरहेको छ त्यसको उत्तर चाहिँ जनता आफैले दिनु तयार रहनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
कालेबुङमा भइरहेको पानीको समस्यालाई केन्द्र गरी यता गोर्खा जनमुक्ति युवा मोर्चाले शहरमा पोस्टरिङ गरेको छ। कालेबुङमा बढ्दो पिउने पानीको समस्यालाई केन्द्र गरी गोर्खा जनमुक्ति युवा मोर्चाले आज शहरमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरमा 1980 सालको सम्झौता अनुसार नेउरा प्रोजेक्टले कालेबुङवासीलाई 8 लाख ग्यालन पानी दिन पर्ने भएको थियो, तर नेउरा प्रोजेक्टले एग्रिमेन्ट मुताबिक पानी दिएको छैन। यदि नेउरा प्रोजेक्टले 8 लाख ग्यालन पानी दिए वर्तमान समयमा कालेबुङवासीले झेल्न परिरहेको पानीको समस्या सोझै समाधान हुनेछ। यदि नेउरा प्रोजेक्टले सम्झौता अनुसार पानी नदिए गोर्खा जनमुक्ति मोर्चाले वृहत आन्दोलन गर्ने भनी पोस्टरमा उल्लेख गरिएको छ। उक्त पोस्टरिङबारे युवा मोर्चा महकुमा समितिका सचिव विनय घिसिङले थप प्रकाश पारेका छन्।
पोस्टर मार्फत क्लियर अनि स्पष्ट हामीले सम्बन्धित विभागहरूलाई जनाइसकेको छौँ, जनाइदिएको छौँ। र युवा मोर्चाको भनाइ एउटै कुरो हो, जुन 90s जुन नेउरा प्रोजेक्ट सम्बन्धमा कालिम्पोङको जनताले जे जति पानी पाउनुपर्ने एउटा सम्झौता भएको थियो, त्यो कुरोलाई आजसम्म सम्बन्धित विभागले मानिलिएको छैन। त्यस समयको सम्झौता अनुरूप पर डे दिनमा 8 लाख ग्यालन पानी सप्लाई हुनुपर्ने भने आजको दिनमा हामी पाउँछौँ त्यस समय त्यस ताकको फेरि जनसङ्ख्या हेरेर आवश्यकता मुताबिक 35-40 हजारको जुन जनसङ्ख्याको एउटा आँकडा थियो भने अहिले बढेर जनसङ्ख्याको ग्राफै हेर्नु भने कहाँ पुगिसकेको छ भन्नाले रिक्वायरमेन्ट अझै बेसी। तथापि 8 लाख दिए तापनि दिए भने पनि पानी हामीले बुझ्न पाउँदा सम्बन्धित जग्गा जग्गा ठाउँ ठाउँमा हामीले बुझ्दाखेरि त्यति दुःख पर्दैन भने आज सम्बन्धित विभागले पानी भनेको सम्झौता गरेको मुताबिक दिनु सकेको छैन, दिएको छैन। विभागको धेरै नै लापरवाही हामी पाउँछौँ र एउटा अनुरोध युवा मोर्चाको पक्षबाट कि सम्बन्धित विभागले इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिदियोस्। जनताको जुन यो पानीको समस्या दैनिक जुन झेल्न परिरहेको छ यो कुरो हामी प्रत्येक नै सहन गर्ने छैनौँ र यो कुरोको चाँडोभन्दा चाँडो समाधान र जुन 8 लाख ग्यालन सप्लाईको कुरा जुन छ त्यो यथाशीघ्र विभागले सप्लाई गरेको हुनुपर्ने हामी माग गर्छौँ। र भोलिको दिनमा यो पानीको समस्या चाँडोभन्दा चाँडो यदि यसको समस्याको समाधान हुँदैन भने हामी युवा मोर्चा कडा रूपले सडकमा ओर्लिनेछौँ। र अभावै हामी एउटा नम्र निवेदन, नम्र भावमा विभागलाई यही कुरो अनुरोध गर्न चाहन्छौँ कि इमान्दारितापूर्वक जे जति समस्या छ त्यो कुरोको समाधान गरिदिया जाओस्।
जनमुक्ति शिशु शिक्षा कर्मसूची सहायक सहायिका संगठन कालेबुङ महकुमा समितिको आयोजनामा आज रामकृष्ण रंगमञ्चमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। जनमुक्ति शिशु शिक्षा कर्मसूची सहायक सहायिका संगठन कालेबुङ महकुमाको तत्वावधानमा आज सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। जनमुक्ति शिशु शिक्षा संगठन कालेबुङ महकुमा समितिका अध्यक्ष अशोक लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिशु शिक्षा राज्य संयोजक मुकेश विश्वास प्रमुख अतिथिका रूपमा रहेका थिए। यसै नै कार्यक्रममा शिशु शिक्षा केन्द्रीय समितिका अध्यक्ष जीवन राई, केन्द्रीय समितिका सदस्य डीके छेत्री, फुर्बा राई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा संगठनले शिक्षा रत्न पुरस्कार प्रापक शिक्षिका मनकुमारी सुब्बालाई सम्वर्धना जनाएको थियो। बागमारा बस्ती निवासी मनकुमारी सुब्बा अस्वस्थ भएकी कारण कार्यक्रममा उपस्थित रहन सकिनन् भने उनको पुरस्कार संगठनका एक सदस्यले ग्रहण गरेका थिए। यहाँको रामकृष्ण रंगमञ्चमा सम्पन्न कार्यक्रममा मानेडाँडा एसएसके अनि 17 माइल एसएसके का विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रमलाई शिशु शिक्षा राज्य संयोजक मुकेश विश्वास, केन्द्रीय समिति अध्यक्ष जीवन राई, केन्द्रीय समिति सदस्य डीके छेत्री, फुर्बा राई आदिले सम्बोधन गरेका थिए। कार्यक्रमबारे शिशु शिक्षा महकुमा समितिका अध्यक्ष अशोक लामाले थप प्रकाश पारेका छन्।
कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ हामी एसएसके यहाँ मात्रै होइन, जीटीभरिमा हाम्रो संस्था छ, सङ्गठन छ र यो सङ्गठनमा हामीले के कति अलिकति भए पनि कन्ट्रिब्युसन गरेर यो फन्ड सङ्गठन खोलेको हो र यो सङ्गठनले चाहिँ के गर्दैछ, कसो गर्दैछ, हाम्रो दार्जिलिङ सेन्ट्रल कमिटीले के गर्दैछ अनि स्टेट लेभल कमिटीले के गर्दैछ। हुन त हामीले कलकत्ता धर्मतलामा पनि गएर हामीले धरना दिएकै हो अनि सम्बन्धित पीएनआरडी मिनिस्टरदेखि लिएर हामीले उच्च उच्च जो सम्बन्धित व्यक्तिहरूलाई पनि हामीले उहाँ कलकत्तामा गएर उहाँ बातचित गरिसकेका छौँ। हाम्रो विशेष के छ भन्दाखेरि हामी चाहिँ एकदमै कम्ती तलबमा काम गर्ने सहायक सहायिका जो शिक्षा शिशु शिक्षा केन्द्रमा कार्यरत छन् र उहाँहरूको पनि भविष्यमा अलिकति राम्रो वेतनहरू बढेर जाओस् र त्यसको लागि नै हामीले कतिवटा सहुलियतहरूसँग हामी वञ्चित छौँ। जस्तो हामी विन्टर एलाउन्स पाउँदैनौँ, पूजा एलाउन्स पाउँदैनौँ, रिटायरमेन्ट बेनिफिट हामीसँग छैन, डाइङ एन्ड हार्डनेस केसमा पनि छैन। त्यसले गर्दाखेरि हामी अलिकति डिपार्टमेन्टबाट शोषित भएर बसिरहेको छौँ र पनि हामीले एसोसिएसन मार्फत हामीले सम्बन्धित व्यक्तिहरूलाई यो सबै कुरो बुझाइसकेका छौँ। अनि हाम्रा दार्जिलिङ लोएस जुब्ली जो हाम्रो मूल अफिस हुनुहुन्छ त्यहाँ पनि हामीले सबै कुरा भनिसकेका छौँ, गरिसकेका छौँ। र अब उसो आज चाहिँ मूल हाम्रो के छ भनेदेखिलाई हाम्रो सेन्ट्रल कमिटीले कुन पाराले गर्दैछ अनि कसरी अब के गर्नुपर्ने, हाम्रो वेतन बढ्छ कि बढ्दैन यो विशेष छ, हामीले यो सहुलियतहरू पाउँछ पाउँदैन यो विशेष छ। खालको कमेन्ट गर्छ भनेदेखिलाई भोलिको दिनमा एसएसके सङ्गठनले के नाप्यो के गर्यो, खालि पैसा उठाउने मात्रै काम गर्दैछ भन्ने यो कुरालाई खुलस्त पार्नका लागि नै आजको मिटिङ। कलकत्तासम्म हाम्रो लडाइँ छ, कलकत्ताकोले पनि आएर हामीलाई यो कुरो भएको छ अनि दार्जिलिङले पनि यो कुरा हुँदैछ। हामी सबै सम्बन्धित विभागलाई पनि सबैलाई हामीले जनाएर र हाम्रो जति पनि सङ्गठनिक हाम्रो व्यक्तिहरू छन् उहाँहरूसँग सबैसँग मिलेर आजको मेन फोकस चाहिँ उहाँहरूले हामीलाई बताएर जाउन् अनि हाम्रा सबै सहायक सहायिकाले चाहिँ यो कुरा बुझोस् भन्ने हाम्रो ध्येय राखे।
कालेबुङका एक शिक्षकले आफ्नो फेसबुक अकाउन्टमा अल्पसंख्यक समुदायप्रति ठेस पुग्ने कुरा लेखेको आरोपमा आज पार्वतीय भोजपुरी युवा मञ्चले विरोध जनाएको छ। कालेबुङका एक शिक्षकले आफ्नो फेसबुक अकाउन्टमा अल्पसंख्यक समुदायप्रति ठेस पुर्याउने कुरा लेखेको आरोपमा आज पार्वतीय भोजपुरी युवा मञ्चले विरोध जनाएको छ। पार्वतीय भोजपुरी युवा मञ्चका एक टोलीले आज पत्रकार सम्मेलन डाकी शिक्षक विपेन स्याङदेनले फेसबुक अकाउन्टमा हिन्दूहरूको चाडपर्व तिहारलाई लिएर मधेसीका बच्चाहरूले पनि यसपालि देउसी खेलेको देखियो। अब भविष्यमा देउसी खेल्नेहरू पाएन भने यिनीहरूलाई नै प्रति व्यक्ति 200 दिएर लगे हुन्छ जस्ता कुराहरू लेखेकोले अल्पसंख्यक समुदायप्रति अपमान भएको बताउँदै पार्वतीय भोजपुरी युवा मञ्चका प्रवक्ता मुकेश गुप्ताले बताएका छन्।
हिजो हामीले फेसबुकबाट एउटा यहाँनिर सन्देश पाएका छौँ। त्यो सन्देशमा के लेखिएको छ भने यो तपाईहरुको माध्यमबाट कालेबुङका समस्त जनताले बुझ्नुपर्ने कुरा हो। यसमा लेखिएको छ, पहाडीहरू सँगसँगै मधेसीको बच्चाहरू पनि यसपालि देउसी खेलेको देखियो। अब भविष्यमा ढुक्कै भयो। इनकेस देउसी खेल्ने साथीहरू पाएन भने यिनीहरूलाई बटुलेर रुपियाँ 200 रुपियाँ प्रति व्यक्ति दिएर लाँदा भो। पैसा उडाउनु त आएको होइन, यिनीहरू पान, सिगरेट, खैनी, गुटखा आदि किनिराख्नु हवस् है। सोमबार छठ पूजा हो। सूर्यलाई पुजिने यो पूजामा हजुरहरू सबैलाई मंगलमय कामना। त्यस पछाडि उहाँले अंग्रेजीमा लेख्नु भएको छ, but remember sun is nothing but gases of helium, love you all. एकजना विशिष्ट शिक्षक, एउटा विशिष्ट नाम भएको विद्यालयका शिक्षक हुन्। उहाँको शुभ नाम छ माननीय श्री विपिन साङदेनज्यू। त्यस पछाडि अझै उहाँले केही सुधार गरेर लेख्नु भएको छ, sorry gases of helium and hydrogen भनेर।
उनले अझ बताए अनुसार शिक्षक विपेन स्याङदेनले छठ पूजालाई केन्द्र गरी सन is nothing भनी लेखेकोले बिहारी समुदायले घामलाई ईश्वर मान्ने आस्थाप्रति ठेस पुर्याएको बताउँदै यस विषयमा विपेन स्याङदेनले स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
हामी आफै पनि भन्छौँ यो पहाडमा बसोबासो गर्ने सबै पहाडेहरू हो। मधेसमा बस्नेलाई यो एकदम ख्याल गरेर बुझ्नुपर्ने कुरा हो। मधेसमा बस्नेलाई मधेसे भनिन्छ र पहाडमा बस्नेलाई पहाडे। र आज पहाडमा बस्ने बिहारी समुदायलाई एक प्रतिष्ठित शिक्षक माननीय श्री विपिन साङदेनज्यूले मधेसीको बच्चाहरू भनेर एउटा तुच्छ भाषाको प्रयोग गरेर जुन प्रकारको आघात पुर्याएको छौँ, त्यसको क्षोभ प्रकट गर्न हजुरहरूको मार्फतबाट हामी यहाँ आएका हौँ। हजुरहरूको मार्फतबाट यो नोटिस हामीले पठाउँदैछौँ कि के कारणले हो मधेसीको बच्चाहरूले तपाईहरुलाई कुन प्रकारको मनदुख कार्य गरेको छ, त्यसको तपाईले सठिक ढङ्गमा जवाब।